दर्शकबिन, भूपेन्द्रले त्यति सम्झाउँदा पनि उनकी बहिनीले मानिनन्। भूपेन्द्रले भनेका थिए, भुन्टीको पेटमा रहेको बच्चा मरेको छ भनेर भुन्टीलाई नसुनाउनु, भुन्टी मानसिक तनावमा जान सक्छिन् भनेर भनेका थिए। तर दर्शकबिन, भूपेन्द्रकी बहिनीले मानेकी छैनन्, भनिदिएकी छन्। दर्शकबिन, आउनुहोस्, अब आउने भागमा के हुन्छ, भूपेन्द्रले भने अब त्यो कुरा थाहा पाउँछन् या पाउँदैनन्, आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हजुरहरू भुन्टी सिरियल सधैँ हेर्नुहुन्छ भने आफ्नो नाम र ठेगाना तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र साथै भिडियो मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने भुन्टीलाई र भुन्टीकी सासूलाई भने यता घर ल्याइसकेका छन्। तर दर्शकबिन, उनले भने गाउँमा लिएका होइनन्, भूपेन्द्र जहाँ सहरमा बस्थे त्यही कोठामै बसाएका छन्। तर दर्शकबिन, भूपेन्द्रका बुबाले भने अब गाईबस्तु भोकाए होलान्, म पनि घरतिर जान्छु गाउँमा, बरु अलि सन्चो भए यिनीहरू सबै आउलान् नि त, हुँदैन बाबु भनेर भूपेन्द्रलाई भनेपछि हुन्छ तपाईँ जानु भनेर भन्छन्। दर्शकबिन, यता भूपेन्द्रले भने आफ्नी बहिनीलाई भनेका हुन्छन्, भुन्टीलाई नभन्नु त्यस्तो कुरा भनेर। तर दर्शकबिन, अन्तिममा भने उनले जानी नजानी गरिकन बुझा त्यहाँ भुन्टीलाई भने फोन गरेर, अरूलाई फोन गरेर भुन्टीलाई सुनाएकी छन्। भुन्टीको पेटमा भएको बच्चा त सिँढीबाट लडेर नै मरिसकेको थियो, तर भुन्टीलाई थाहा छैन, दाइले पनि यस्तो कुरा नभन्नु भनेका थिए भनेर फोनमा कुरा गरे जस्तो गर्छन्। त्यतिकैमा दर्शकबिन, भुन्टी जुरुक्क उठेकी थिइन्। दर्शकबिन, अब आउने भागमा भने उनले भनेको कुरा भूपेन्द्रले थाहा पाउँछन् होलान् र दर्शकबिन, सबैलाई गाउँमा पठाई भुन्टीलाई भने सहरमा राख्छन् होलान् भन्दै बिदा माग्छ। धन्यवाद।